Ichchhakaamana news.com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। इच्छाकामना न्युजमा तपाईलाई स्वागत गर्न चाहन्छु। म चित्र सोल्टी गुरुङ। आज म तपाईहरूलाई ताप्लेजुङको सदरमुकाम फुङलिङ बजारमा गए शुक्रबार राति भएको भीषण आगलागीको दृश्य देखाउन गइरहेको छु। यो भिडियो हामीले स्थानीय तेन्जिङ शेर्पाजीको फेसबुकबाट साभार गरेका हौँ। राति 10:30 बजेदेखि फुङलिङ बजारको पुरानो ब्याङ्क लाइनमा आगलागी भएको हो। आगलागीबाट 7वटा घर जलेर नष्ट भएको छ भने आगलागी नियन्त्रण गर्ने क्रममा एउटा घर पूर्ण रूपमा र अर्को घर आंशिक रूपमा भत्काइएको जानकारीहरू प्राप्त भएका छन्। त्यहाँ स्थित भण्डारी खाजा घर आसपासबाट एक्कासी आगो सल्किएको स्थानीयवासीहरूले बताएका छन्। यद्यपि कसको घरबाट कसरी आगो सल्किएको हो भन्ने यकिन भएको भने छैन। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनासहित स्थानीयवासीको सक्रियतामा 2 घण्टापछि आगो नियन्त्रणमा लिएको थियो। आगलागीबाट मानवीय क्षति भने भएको छैन। आगलागीबाट कति क्षति भयो भन्ने यकिन विवरण भने आउन बाँकी रहेको छ। यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ।
केटा चाहिँ यहाँ चाहिँ आउँदैन कि? माथिपट्टि देख्यो।